नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
केमा उम्मेदवारी दिनुभएको?
मेरो वरिष्ठ उपाध्यक्षमा छ।
वरिष्ठ उपाध्यक्ष।
हजुर।
ढुक्क हुनुहुन्छ, जित्नुहुन्छ?
एकदम विश्वास छु, जित्छु।
यहाँका व्यवसायीहरू, यहाँका व्यापारीहरू तपाईँमाथि धेरै उम्मेद राखेका छन्। यसपालि जी शिवजी चाहिँ अध्यक्षमा लडेर मान्छ, हामी उहाँलाई अगाडि बढाउँछौँ, मध्य अगाडि ल्याउँछौँ। तपाईँ वरिष्ठ उपाध्यक्ष के सहमति भएको हो? किन सहमति गर्नुभयो? यो मेरो चासोको विषय होइन। यहाँका व्यवसायी तपाईँलाई माया गर्छन्, यहाँका व्यवसायीहरूले त्यो व्यवसायीहरूको चिन्ता, व्यवसायीहरूको शब्दले म हजुरलाई सोधेँ। तपाईँ के सहमतिमा कसरी सहमति गर्नुभयो?
ठिक छ। होइन, तपाईँको एकदम
के साट गर्नु सेट के साटगाट गर्नुभयो?
तपाईँको भनाइ एकदम उचित छ। म शिरोधार गर्छु र माया गर्ने व्यवसायी साथीहरूलाई पनि हार्दिक उहाँहरू हार्दिक आभार प्रकट गर्दै उहाँको धन्यवाद दिन चाहन्छु। उहाँहरूले जति माया गर्नुभएको थियो, मलाई जति विश्वास दिनुभएको थियो, सायद म त्यो विश्वासमा खरा उत्रेन, यसको लागि म क्षमाप्रार्थी पनि छु। तर मैले सुरुमा तपाईँको नै इन्टरभ्यूमा मैले भनेको थिएँ, यस उद्योग वाणिज्य सङ्घमा राम्रो व्यक्तिको चाहे खाँचो छ, यहाँ राम्रो व्यक्ति व्यवसायी भएर आउनुपर्छ, व्यवसायीले यसको प्रतिनिधित्व गर्नुपर्छ। जुन हामीले उद्योग वाणिज्य सङ्घ बनाए र 3 साल कार्यकाल गरेर यसको जुन उचाइमा हामी ल्याएको थियौँ, त्यो विगतका 3-4 सालमा यो जुन पदाधिकारीहरू थिए, जुन अध्यक्षको टिम थियो, त्यसको प्रतिष्ठा गिराउने काम जुन भएको थियो, त्यसको विरोधमा मैले भनेको थिएँ, अब कुनै राम्रो मान्छे आएन भने मेरो उम्मेदवारी वरिष्ठमा हुन्छ भनेर निश्चित रूपमा मैले तपाईँहरूको इन्टरभ्यूमा भनेको थियो कि म अब अध्यक्ष पदमा उम्मेदवारी दिन्छु भनेको नि हो। तर विगतको दिनमा भयो के, यहाँका स्थानीय साथीहरू, यहाँका अग्रजहरू, यहाँका आफूले ठुला बडा भनाउने व्यक्तित्वहरूको एउटा दबाव, सबैको दबाव होइन, एउटा तपाईँहरू राम्रो पक्ष हो भनेर मिले जानुहोस्। गजेन्द्रजी र तपाईँहरूको दुईटाजनाको उम्मेदवारीले नराम्रो पक्ष यहाँ आउन सक्छ भनेर तपाईँहरू मिल्ने जाने कुनै अरू विकल्प छैन भनेर बारम्बार रिक्वेस्ट आउँदा मैले पनि यसो साथीभाइसँग सरसल्लाह गर्दा साथीभाइको पनि मनस्थिति हेरेँ, सबैको चाहना अनुरूप ल ठिक छ, एकचोटिको लागि वरिष्ठ नै बनाऊ, अध्यक्ष ज्येष्ठ जस्तो भए पनि वरिष्ठ राम्रो भए पनि अध्यक्षलाई डुलाउन सकिन्छ भन्ने एउटा आश्वासनका साथ।
जस्तो यहाँका व्यवसायहरू वर्षौँदेखि भन्दै आएको छ, तपाईँमाथि पनि आरोप छ, सधैँ अगाडि बढ्नुहुन्छ, अध्यक्षमा जान्छु भनेर अन्त्य अन्त्यमा गएर तपाईँ ब्याक हुनुहुन्छ, अरूले सपोर्ट गर्नुहुन्छ, त्यसमा कसरी चिर्नुहुन्छ? यहाँका व्यवसायीहरूले के भन्न चाहनुहुन्छ?
त्यही अहिले पनि त्यो दबावको कारणले म ब्याक हुनेवाला थिएँ कि म लड्दैन केही कुनै पदमा, तर उनीहरूको भनाइ छ होइन लड्नुहोस्, लड्नै पर्छ, तपाईँको आवश्यकता छ यसमा। तैपनि मैले पनि सोचेँ कि बारम्बार म माथि आउँछ कि तपाईँ उम्मेदवार बन्नुहुन्छ र ब्याक भइहाल्नुहुन्छ भने त्यो
त्यही ठ्याक्कै भयो त, फेरि ब्याक हुनुभयो त।
होइन, ब्याक भएको छैन, त्यही कुरा त्यही कुरा चिर्नको लागि होइन, केही बार्गेनिङ छैन।
वरिष्ठमा लड्नुभयो, बार्गेनिङ गर्नुभएको हो? 84को बार्गेनिङ गर्नुभएको हो?
केही बार्गेनिङ छैन।
कसरी वरिष्ठ उपाध्यक्ष हुनुभयो?
म तपाईँलाई
अध्यक्ष दाबी राख्ने व्यक्ति एकजना नेतृत्व गर्ने मान्छे वरिष्ठ उपाध्यक्ष कसरी आउनुभयो?
त्यही म भन्छु। म त्यही बताउँदैछु। मैले यहाँ देखेको छु कि उद्योग वाणिज्य सङ्घमा राजनीतिक चहलपहल बढी छ। अहिलेको परिप्रेक्ष्य होइन, यो जहिलेदेखि यो बनेको छ तिनदेखि व्यापारीभन्दा राजनीतिक वर्चस्व यसमा बढी भएको छ। र एउटा हामी कहीँ कहीँ सुन्छौँ कि किचड साफ गर्नलाई किचडमा ओर्लिनुपर्छ भनेर मैले एक पद तल भए पनि यसमा समावेश भएर यहाँको गन्दगी साफ गर्ने।
त्यसो भए उद्योग वाणिज्य जति छन् सब किचड थियो, तपाईँ आएपछि किचड साफ हुन्छ?
अब त्यो त्यस्तै भन्न मिल्दैन।
भर्खरै हजुरले भन्नुभयो नि।
होइन, मैले भन्छु कि कुनै चिज नराम्रो बनाउनलाई त्यसको बिचमा ओर्लिनुपर्छ भनेको मैले उखान दिएँ कि किचड सफा गर्नुलाई किचडमा ओर्लिनुपर्छ भनेर यसलाई किचड मैले भनेको होइन।
अन्त्यमा यहाँका व्यवसायीले के भन्न चाहनुहुन्छ?
म व्यवसायीलाई एकदम आश्वस्त पार्न चाहन्छु कि तपाईँहरूको इच्छा आकाङ्क्षा जुन मसँग अध्यक्षको लागि थियो, त्यो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष बनेर म तपाईँको आकाङ्क्षा देखाउँछु र भविष्यमा तपाईँहरूले जुन उद्योग वाणिज्य सङ्घ हाम्रो होइन, यो कहाँ छ कस्तो छ, जुन एउटा मनमा निराशाको भावना थियो, म वरिष्ठ उपाध्यक्ष बनेर पनि त्यो भावनाको अनुरूप भोलिको दिनमा तपाईँको उद्योग वाणिज्य सङ्घ हो, तपाईँको प्रति त्यसमा आवश्यकता छ, सबैको परेको खण्डमा यो उद्योग वाणिज्य सङ्घ उभिनेछ, तपाईँको काममा खट्नेछ र यहाँबाट राजनीतिकरण बन्द हुन्छ।